यत्रो 4-5 दिन चाहिँ हामी खाना नखाए पनि हामी गऱ्यौँ, किनभने छिटो पानी झारौँ न भन्ने खालको साथीहरू कोही रिसाए पनि।
यो चाहिँ 3-4 दिन भइसक्यो। यहाँनिर हिजो सेलिब्रेसन भएको थियो, अघि पनि मैले भने। यो पानी यति बेला भने चाहिँ फ्रीमा बगिरहेको छ। अब 3 देखि 4 दिनमा यो पानी चाहिँ विष्णु ट्याङ्कीमा पुग्छ। बेला भने म चर्चाको विषयमा रहेको कोकाको पानी आइसकेपछि कहाँ चाहिँ जम्मा हुन्छ भनेर यो त्यो ठाउँ तपाईँले देख्नु भएको थिएन, नाम चाहिँ थाहा थियो तपाईँहरूलाई विष्णु ट्याङ्की भनेर। हजुर, अवश्य पनि विष्णु ट्याङ्की भनेको यही ट्याङ्की हो। सबै श्रमदाताहरूले बोक्नु भएको पाइप हो होइन। कोका फर्स्टको र सेकेन्डको दुइटै पाइप सँगसँगै ल्याइएको छ। अघि पनि कुरा गर्ने क्रममा भन्दै हुनुहुन्थ्यो हाम्रो भाइले, यहाँनिर चाहिँ एयर लिक गरिएको रहेछ। यो पहिलो प्रोजेक्ट हो यो चाहिँ। कतिवटा वडामा वितरण हुन्छ?
बाँड्यौँ। त प्रायः जस्तो हाम्रो अहिले 17 मेन चाहिँ 17 नै हो यहाँ ट्याङ्की चाहिँ। अनि तपाईँको 11ले खान्छ, माथि 16ले पनि खान्छ। अनि।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ म पकुवा खोलाकोमा टुचन तान्दै गरेको ठाउँमा आएको छु। यति बेला टुचन तान्दै हुनुहुन्छ। हिजो मात्र सेलिब्रेसन भएको थियो। कोकाको पानी झरिसकेको छ यो पकुवा खोलामा। त्यहाँ तपाईँले दृश्य देख्न सक्नुहुनेछ। र यति बेला चाहिँ यो टुचन तान्ने काम भइरहेको छ, जहाँ म त्यहाँ आइरहेको छु। यो चाहिँ अघि पनि मैले भने तपाईँहरूलाई यो सेकेन्ड लास्ट हो। अब यो पछि सर्दुमा हुन्छ, त्यहाँ छोटो छोटो खालको छ, यतिको लामो छैन। यो तानिसकेको पाइप चाहिँ पहिलो योजनाको रहेको छ र दोस्रो चाहिँ यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ। यसरी चाहिँ दोस्रो यहाँनिरसम्म तानिसकिएको छ। यो कसरी तानिँदैछ, के हुँदैछ, यो टुचन तान्दाखेरिको अनुभव के छ भन्ने बारेमा म यहाँका कर्मचारी साथीहरूसँग कुराकानी पनि गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
पुस 1 गतेदेखि गरेको, ठ्याक्कै पुस 1 गतेदेखि सुरु गरेको, पर तारा पोखरी पर त्यो के भन्ने ठाउँ छ त्यहाँदेखि सुरु गरेको।
हजुर,
अहिले चाहिँ अब 3 महिना पनि क्रस भइसक्यो। आज 23 कि 24 गते, हजुर 24 गते होला, ए हजुर 25 हो आज, त्यति हजुर निकै भइसक्यो।
23 24 गते, आज 24 गते, 25 गते, आज आइतबार हो नि त, 25 गते,
2 महिना ए 3 महिना 25 दिनै भनौँ न।
3 महिना 25 दिन भइसक्यो है, यत्रो लामो।
हजुर हजुर।
यो चाहिँ पहिलो प्रोजेक्टको हो। यो चाहिँ तपाईँहरूले देख्नुहुन्छ उता पकुवा खोला छ। पकुवा खोलामा यहाँ टुचन तान्दै हुनुहुन्छ साथीहरू, तर त्यहाँ सामानको अभाव भएकोले गर्दाखेरि यति बेला उहाँले बन्द गर्नुभएको छ। यो प्रोजेक्ट वानबाट आएको पाइप हो यो।
यत्रो 4-5 दिन चाहिँ हामी खाना नखाए पनि हामी गऱ्यौँ, किनभने छिटो पानी झारौँ न भन्ने खालको साथीहरू कोही रिसाए पनि। आए तेरिका यो त भोक भोकै त मरिने, हुन त मर्नु त मरिने, पानी कहाँ खाने भन्दाखेरि यही डुलो पार्दै, यही डुलो पारेर खाएर हामी 4-5 दिन चाहिँ यहाँ लागि परेर हामी जोड्यौँ। अब यहाँ पनि तपाईँको 4-5 दिन भन्ने खालको कुरा गर्दै यहाँ कुराहरू आइरहेछ। यो 4-5 दिन होइन, तपाईँको हामीले हाम्रो हातमा परेर हाम्रो सामान राम्रो भयो भने यहाँदेखि जोडेको एक दिनमा हामी ट्याङ्की पुऱ्याइदिन्छौँ।
पुग्छ। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ केटाकेटीहरू केही मान्छेहरू नुहाएको देख्नुहुन्छ। यो पानी तपाईँलाई थाहा भइसक्यो, कोकाबाट आएको पानी हो। यो चाहिँ 3-4 दिन भइसक्यो। यहाँनिर हिजो सेलिब्रेसन भएको थियो, अघि पनि मैले भने। यो पानी यति बेला भने चाहिँ फ्रीमा बगिरहेको छ। अब 3 देखि 4 दिनमा यो पानी चाहिँ विष्णु ट्याङ्कीमा पुग्छ। विष्णु ट्याङ्कीमा पुगिसकेपछि यो पानी चाहिँ पैसामा परिणत हुनेछ साथीहरू। र धरानमा खाने पानीको थोरै भए पनि अभाव चाहिँ घट्नेछ भन्ने तपाईँ हामी सबैले विश्वास गरेका छौँ। अवश्य पनि यो 3-4 दिनमा चाहिँ विष्णु ट्याङ्कीमा पुग्छ र विष्णु ट्याङ्कीमा पुगिसकेपछि त्यहाँबाट यो पानी चाहिँ धरानेहरूको घर घरमा पुग्नेछ पक्का पनि। र यो पानी चाहिँ पैसामा कन्भर्ट हुनेछ। दर्शक महानुभावहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यति बेला भने म चर्चाको विषयमा रहेको कोकाको पानी आइसकेपछि कहाँ चाहिँ जम्मा हुन्छ भनेर यो त्यो ठाउँ तपाईँले देख्नु भएको थिएन, नाम चाहिँ थाहा थियो तपाईँहरूलाई विष्णु ट्याङ्की भनेर। हजुर, अवश्य पनि विष्णु ट्याङ्की भनेको यही ट्याङ्की हो। यो ट्याङ्कीमा जम्मा हुन्छ र र यो ट्याङ्कीमा जम्मा भएको पानी कहाँ कहाँ डिस्ट्रिब्युसन हुन्छ, कहाँ कहाँ जान्छ भन्ने बारेमा म यहाँका कर्मचारीहरूसँग पनि कुरा गर्नेछु। र तपाईँहरूलाई मैले देखाउन खोजेको पक्का पनि यो विष्णु ट्याङ्की हो। यो ट्याङ्कीमा जम्मा हुन्छ, अबको 3 देखि 4 दिनभित्रमा आइपुग्छ भन्ने कुरा छ। 3 देखि 4 दिनभित्रमा आइपुगेपछि यहाँबाट चाहिँ जुन अघि मैले भनेको थिएँ त्यहाँनिर खोलामा जुन पकुवा खोलामा बगिरहेको पानी चाहिँ पैसामा परिणत हुन्छ, जनताको घर घरमा पुग्छ र पानीको लागि राहत हुन्छ। यो चैत वैशाखको सुक्खा मौसममा त्यो कोका टूको पानी आइसकेपछि यो जहाँ जहाँ वितरण भएको छ त्यो ठाउँहरूमा पानीको सहज आपूर्ति हुनेछ भन्ने मैले आशा लिएको छु। र विष्णु ट्याङ्की यही रहेको छ। यसको वरिपरि पनि कस्तो छ भनेर चाहिँ देखाउने कोसिस गर्छु र कर्मचारीसँग पनि कुरा गर्नेछु। यो भिडियो अझै पनि बाँकी रहेछ, हेर्दै गर्नुहोला भन्न चाहन्छु।
आरीले काटेको पनि पटनालीमाथि भेट्यो, अस्ति नै जानुभयो दाइहरू। अनि हामी यतै काम गरिरहेको थियौँ। अनि दुई तिनचोटि त म पनि गइरहेको छु, त्यो
तपाईँ जानु हुँदाखेरि चाहिँ केले काटेको भेट्नुभयो?
खुकुरीले काटिरहेको थियो।
खुकुरीले काटिरहेको थियो,
हजुर, अनि निकै अलिक ठुलै काट्नु भएको थियो रहेछ। अनि पानी निकै गइरहेको थियो। अनि त्यो त हजुर हो, त्यहीँनिर हामीले कप्लिङ लगाइरहेको थियौँ, त्यो ओरतिर फेरि काट्नु भएछ के आरीहरूले काट्नु भयो रहेछ अरे।
पहिरो नै गएको थियो नि त्यो ठाउँमा त होइन?
अनि म चाहिँ जानुभएको थिइनँ, दाइहरू जानुभयो अनि काकाहरू जानुभयो अनि जोड्नु भएछ पुरानो पाइपलाई।
अब छिटै चाहियो भने त छिटै गरौँ न त भन्ने खालको कुरा। अनि 4 दिनमा त्यो तपाईँको पकुवाको तानेको 4 दिनमा हामी पाइप झार्न सफल भयौँ। अनि मुहानमा भनौँ, मुहान भन्दा पनि के अरे ट्याङ्कीमा। अनि त्यो भएको कारणले अनि मेयर साहब ए झर्दो रहेछ त, गर्दाखेरि त हुने रहेछ त, अनि पहिला चाहिँ किन यसरी भयो भन्ने खालको भन्नुहुन्छ।
ट्याङ्कीमा, विष्णु ट्याङ्कीमा सबै श्रमदाताहरूले बोक्नु भएको पाइप हो होइन। कोका फर्स्टको र सेकेन्डको दुइटै पाइप सँगसँगै ल्याइएको छ। अघि पनि कुरा गर्ने क्रममा भन्दै हुनुहुन्थ्यो हाम्रो भाइले, रेमन भाइले भन्दै हुनुहुन्थ्यो योपल्ट चाहिँ काम गर्न निकै सजिलो भएको छ भनेर। यसरी सँगसँगै ल्याइएको छ दुईवटा पाइपलाई। तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ पकुवा तरिसकेर यो चाहिँ विष्णु ट्याङ्की नजिक रहेको छ। सबै श्रमदाताहरूले बोक्नु भएको पाइप हो यो। फिट पनि गरिसकेको छ, कति ठाउँ कति ठाउँ फिट गरेको छैन। यसरी सबै श्रमदाताहरूले बोक्नु भएको पाइप हो यो।
हामी चाहिँ पर त्यो म चाहिँ अहिले यता हामी अर्कै टिम भयौँ कि पाइप झर्ने यता भयो, हामी पाइप जोड्दै गऱ्यौँ। उता दाइहरू अङ्कलहरू चाहिँ हामी सिलपाखादेखि छुट्यौँ, हामी माथि चौदण्डदेखि चाहिँ काम गर्दै पाइप जोड्दै आयौँ। अनि त्यसपछि हाम्रो त्यति भेट भएन। अस्ति हुँदी एकैचोटि अस्ति एकचोटि कहाँ पर जाँदाखेरि भेट भइरहेको थियौँ। अनि न पहिले सँगै गरिरहेको थियौँ एउटै टिममा। अनि पाइप अलिक नपुग्ने जस्तो भएर अनि जोडेको पाइपहरू अनि हामी चाहिँ चौदण्डदेखि एक टिम भयौँ अर्को। अनि त्यहाँदेखि पाइप जोड्दै जोड्दै आयौँ। अनि यहाँ तल अस्ति पाइप जोडिसक्यौँ, यहाँ तल जोड्यौँ, अनि यहाँ माथि पनि जोड्यौँ त गिरनमा। अनि जोडेर यता तानिसक्यो। भोलिपल्टदेखि हामी चाहिँ यहाँदेखि फिनिसिङ गर्दै गयौँ, यो हाइवेदेखि उता फिनिसिङ गर्दै गर्दै पर काभ्रे खोला परसम्म पुग्यौँ। अनि उतादेखि अर्को टिम हुनुहुन्थ्यो, अनि अर्को दाइहरू आउनुहुँदै थियो। अनि उतादेखि फेरि उतै ड्याडीको टिमहरू आउनुहुँदै थियो। अनि पर भेट भयो। अनि त्यसपछि पानी अस्ति 4 दिन भयो यहाँ झरेको चाहिँ। अनि हिजो चाहिँ यहाँ सबैजना भेला हुनुभयो। अनि हिजो हुँदी अस्ति हुँदी पाइपहरू पनि चुट्टिने समस्या आयो सिन्धुपछाडतिर। अनि त्यतातिर पनि अलिक पानी मारेर जोड्नु गयो हाम्रो टिमहरू, दाइहरू जानुभयो। अनि
यहाँनिर चाहिँ एयर लिक गरिएको रहेछ। यो पहिलो प्रोजेक्ट हो यो चाहिँ। यो एयर लिक गर्नुपर्ने हुन्छ, नत्र समस्या हुन्छ। यो चाहिँ टेक्निकल कुराहरू हुन्। यसरी
अब यहीँ धरानमै मैले धेरै सुनेको छु, धरानमै बुझ्ने मान्छे छैन क्या, उहाँलाई बुझ्ने मान्छे धेरै छैन क्या। र धरानकोले बुझिदियो भने उहाँ धेरै माथि जानुहुन्छ, उहाँले धेरै काम गर्नुहुन्छ क्या।
मेरो नाम चाहिँ रिकेश राई, अनि म चाहिँ यहाँ अहिले खानेपानीमा काम गर्दैछु, भल अपरेटर गर्दैछु अहिले।
हजुर, यहाँ पानी आउने यत्रो धेरैवटा पाइपहरू देखिन्छ, अन्य पनि होइन, कोकाबाट, कोका प्रोजेक्ट 1बाट आएको पानी पनि यहाँ छ होइन, अब 2को पनि यहाँ आउने भनेको छ।
हजुर,
अन्य पाइपहरू चाहिँ के के को पाइप हो यो?
यो पाइप चाहिँ हाम्रो अब जोड्नु मात्रै बाँकी छ। खोलामा चाहिँ पाइप हाम्रो दुईवटा, यो तपाईँको कोकाको त भइहाल्यो, दुईवटा आउँदै, अब एउटा आउँदैछ, एउटा चाहिँ अलरेडी छ।
जम्मा कतिवटा मुहानबाट यहाँ त्यो ट्याङ्कीमा आउँछ?
अनि अर्को चाहिँ तपाईँको तल कुमेलबाट हाम्रो बोरिङ गरेको पानी आउँछ।
ए, बोरिङ गरेर लिफ्टिङ गरेको पानी।
हजुर हजुर, त्यो पानी पनि आउँछ। हजुर,
ए, यहाँ आएको पानी जम्मा धरानको कति नम्बर कतिवटा वडामा वितरण हुन्छ?
बाँडिन्छ। त प्रायः जस्तो हाम्रो अहिले 17 मेन चाहिँ 17 नै हो यहाँ ट्याङ्की चाहिँ। अनि तपाईँको 11ले खान्छ, माथि 16ले पनि खान्छ। अनि त्यो तिनवटा चोकले मेन विशेष गरी चाहिँ खान्छ भनौँ।
ए, तिनवटा वडाले, तिनवटा वडामा 17, 11 र 16।
हजुर हजुर, 17, 16। हजुर
16मा चाहिँ यहाँबाट उँभो कसरी लिफ्टिङ गरेर लगेछ?
हजुर, यहाँ हजुर मोटर हाल्नु भएको छ, यहाँ 60 उसको ठुलो पम्प हाल्नु भएको छ। अनि यहाँ चाहिँ अब सुक्खा ड्राई सिजनमा चाहिँ चलाउनै पर्ने हुन्छ हामीले पम्प, किनभने खोलाको पानीले त्यो भ्याउँदैन कि। अनि त्यही भएर चाहिँ हामीले यहाँबाट पम्प ठेलेर माथि के अरे 16मा त्यो पुल जुन ग्रिन पुल चोक छ त्यहाँ झारेर त्यहाँबाट चाहिँ बाँड्दैछौँ।
हुन्छ, हस्। अब तपाईँ पम्प अपरेटर भन्नुभयो,
हजुर हजुर, म बल्ब अपरेटर।
Bulb operator.
हजुर हजुर, हुन्छ दाजु।
हुन्छ, हस्, धन्यवाद।